कर्णाली नदीमा जिप खसेर बेपत्ता हुनेको संख्या 11 पुगेको छ। निर्माण व्यवसायीहरुको डोजर वेल्डिङ गर्ने मिस्त्री राजु श्रेष्ठसँगै एकजना भान्से पनि भएको पुष्टि भएपछि बेपत्ता हुनेको संख्या 11 पुगेको हो। बेपत्ता रहेको भान्सेको पहिचान खुल्न नसकेको हुम्लाका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक राज्न्द्रबहादुर सिंहले जनाउनु भएको छ। जीप र त्यसमा सवार भएका सबैको खोजी कार्य जारी छ। बुधबार बिहान घटनास्थल भन्दा 3 किलोमिटर तल बोक्चुगौडा नजिकै कर्णाली नदीको किनारमा उपाध्यक्ष शाहीको झोला भेटिएको छ। त्यसैगरी घटनास्थल भन्दा 4 किलोमिटर तल कारङ खोलामा जीप चालक मणि शाहीको जुत्ता र मास्क भेटिएको छ। हुम्लाको खार्पुनाथ गाउँपालिका 5 को कैल्याबालुको कर्णाली नदीमा बेपत्ता भएको लु 1 ज 7166 नम्बरको जीप र बेपत्ता यात्रुको खोजीका लागि चितवनको कुरिन्टारबाट गोताखोरको टोली बुधबार घटनास्थल बालु बिसौनी कैल्याबालु पुगेको छ। नेपाली सेनाको हेलिकप्टरबाट घटनास्थलमा पुर्याइएका गोताखोरको टोलीले कर्णाली नदीमा दिनभर खोजी गर्दा पनि केही तथ्य फेला नपरेको घटनास्थलमा पुगेका सहायक प्रजिय महेश कुमार पोखरेलले बताउनु भएको छ।